योग्य मानिस त्यति चाहिँ होइन, तर कर्ण दाईले भने जस्तै म आफ्नो कर्ममा निरन्तर बगिरहने कुरामा विश्वास गर्छु र त्यही नै गर्दै 38 वर्ष यो संसार कर्ममा अब बिताएछु। मलाई 30 मिनटको समय दिनुभएको छ, म घडी हेरेँ र सुरु गर्छु। र दाईले भने जस्तै दाईको यो मलाई सबभन्दा राम्रो, मैले यहाँको त्यो किताब मौज होइन त अडियो बुक पनि गरेको, एउटा किताबको हामीले अडियो बुक पनि गरेका थियौँ। त्यो गर्दा पनि मलाई दाईसँग धेरै नै आनन्द लाग्यो। र दाईमा एउटा सब चिज भएर पनि यो समाजको लागि केही दिउँ, केही गरौँ र मृत्यु पर्यन्त बाँचिरहँ भन्नेमा जहाँसम्म लाग्छ त्यही सोच हो, सकारात्मक सोच कर्ण शाक्यको। र त्यसैले यो कार्यक्रम पनि उहाँले सधैँ गर्दै आउनु भएको छ विभिन्न माध्यमबाट र प्रेरणा जगाउँदै जानुभएको छ समाजमा। त्यसको लागि त म सधैँ दाईप्रति आभारी छु। जतिसम्म मैले दाईलाई चिनेको छु, मेरो जीवनको एक अभिन्न अङ्ग बन्नुभएको छ कर्ण शाक्य। उहाँले चाहिँ मेरो जीवनलाई कसरी चाहिँ पीडालाई प्रेरणामा बदल्नुभयो भनेर बताइदिएदेखि अति नै राम्रो हुन्थ्यो, अरूलाई पनि हौसला हुन्थ्यो भन्नुभएको रहेछ। र त्यसैले म पनि त्यसैबाट सुरु गर्न चाहन्छु। र जहिले पनि दाईको यो जुन गीत अघि हामीले सुन्यौँ कर्णदासजीको आवाजमा, म नागरिक कसरी बनु, म पनि सधैँ यही सोच्ने गर्छु। दाई, मेरा प्रिय भाइहरू जति हुनुहुन्छ, मेरो पनि कल्पना यही हुन्छ, म यो देशको नागरिक कसरी बन्न सकौँ, एउटा असल नागरिक, एउटा चाहिँ कसैको केही नबिगार्ने नागरिक र यो समाजलाई केही गरेर मात्र यो संसारबाट जाने नागरिक म कसरी बन्न सकौँ। मेरो पनि सोच सधैँ यही नै हो। प्रेरणालाई कसरी प्रेरणा प्राप्त गर्नुभयो र कसरी आँसु लुकाएर पनि जीवन अगाडि बढाउनु भयो भनेर दाइले जुन प्रकाश पारिदिन अनुरोध गर्नुभएको छ, मलाई लाग्छ मैले बोल्नुभन्दा पनि 2015 सालको अप्रिल 4 तारिक, अप्रिल 4 चाहिँ मेरी छोरी स्मारिकाको जन्मदिन हो र त्यो 2015 सालमा मैले एउटा लेख लेखेको थिएँ, छोरीलाई एउटा पत्र लेखेको थिएँ र त्यो पत्र सेतोपाती अनलाइनमा प्रकाशित भएको थियो 2015 सालमा। र त्यसपछि मैले एउटा अनौठो व्यथा भन्ने सिरिज अन्तिम मेरो बीबीसीबाट, अघि हामीले एउटा मान्छेको कुरा गऱ्यौँ, एउटा मान्छे सिरिज थियो गजबको, हामीले राष्ट्रपति त्यस बेलाका तत्कालीन रामवरण यादवदेखि लिएर हाम्रो कर्ण शाक्यज्यू, महावीर पुन, एउटा मान्छे जसले चाहिँ देशलाई बदल्न सक्छ, त्यो कन्सेप्टमा गरिएको कार्यक्रम थियो। अनौठो व्यथा चाहिँ मेरो बीबीसीको अन्तिम सिरिज थियो, जसमा चाहिँ व्यथा त सबैको जीवनमा हुन्छ, तर कसै कसैको व्यथा अरूको भन्दा अनौठो हुन्छ र व्यथा भएका मानिसहरूले यी अनौठो व्यथालाई सुनेर मेरो व्यथा त केही पनि होइन रहेछ, यो पो रहेछ त अनौठो व्यथा भनेर त्यो कार्यक्रम श्रृङ्खलामा पनि मैले यो मेरो छोरीलाई लेखेको पत्र चाहिँ समावेश गरेको थिएँ। र त्यसमा एउटै मात्र उदाहरण, धेरै छन् त्यसमा पात्रहरू अनौठो व्यथाको, त्यसमा एउटैलाई म अहिले कोट गर्छु, श्वेता खड्का नायिकालाई, जसको अन्तर्वार्ता मैले उहाँको पतिको देहावसानपछि त्यस श्रीकृष्णजीको उहाँ बोल्न मान्नु भएको थिएन, म लन्डनबाट आएर उहाँलाई मनाएर सेयर गर्नुपर्छ व्यथा, अनि पो समाजलाई चाहिँ तपाईँलाई नै हल्का हुन्छ र समाजले नै तपाईँबाट सिक्छ भनेर उहाँलाई मनाएर त्यो अनौठो व्यथा श्रृङ्खलामा उहाँको अन्तर्वार्ता प्रसारण गरेको थिएँ। पुरै अन्तर्वार्ताभरि उहाँ आँसुमा बगेर चाहिँ बोल्नु भएको थियो, आँसु थामिएको थिएन। अझै पनि यहाँहरूले युट्युबमा सर्च गर्न सक्नुहुन्छ, त्यो एकदमै पपुलर अन्तर्वार्ता भएको थियो। त्यसैमा मैले यो छोरीकोलाई मैले 15 सालमा लेखेको प्रकाशित पत्र पनि मेरो व्यथा जुन अनौठो छ त्यसलाई पनि समावेश गरेको थिएँ। त्यसैमा मेरो जीवनको व्यथा र मेरो प्रेरणाको कथा लुकेको छ। तर एउटा जीवनमा मैले पछ्याइरहेको सिद्धान्त भनेको र मलाई मनपर्ने एउटा कोट चाहिँ ब्रिटिस पूर्व प्रधानमन्त्री विन्स्टन चर्चिलको। म जहिले पनि यसलाई मनमा राख्छु। The pessimist sees difficulty in every opportunity. The pessimist sees difficulty in every opportunity. The optimist sees opportunity in every difficulty. निराशावादीले जहिले पनि अवसरमा पनि के देख्छ त भने कठिनाई नै कठिनाई देख्छ। तर जो मान्छे आशावादी छ जीवनमा, त्यसले कठिनाई बीच पनि अवसर देख्छ। र म त्यही अवसरको खोजीमा जीवन बिताउन चाहन्छु। म आँसुमा हाँसो खोज्न चाहन्छु, म व्यथामा खुसी खोज्न चाहन्छु र अगाडि बढ्न चाहन्छु। र अर्को एउटा भनाइ अमेरिकी पूर्व राष्ट्रपति रोनाल्ड रेगनको पनि म सधैँ सम्झना गर्छु र जीवनमा अर्को एउटा मन्त्र मैले लिएको छु जुन रेगनले भन्नुभएको थियो, We can't help everyone, but everyone can help someone. हामी सबैलाई सहयोग गर्न त सक्दैनौँ, आफ्ना पनि समस्या, आफ्ना पनि कठिनाई, आफ्ना पनि बाध्यता, आफ्ना पनि व्यवस्था हुन्छ, तर सबैले कसै न कसैलाई त सहयोग गर्न सक्छ। त्यही नै यो दुईटा मन्त्र चाहिँ म आफ्नो जीवनमा बाँच्छु, एउटा अप्टिमिजमको र एउटा help someone if you can. र मैले जीवनमा जति पनि मानिस देखेको छु देश विदेशमा संसारभरि, सबभन्दा खुसी मानिसहरू मैले तिनै मानिसलाई पाएको छु जो मानिसहरू अरूको सेवामा हराउँछ, अरूको सेवामा डुब्छ। ती जति खुसी मानिस र ती जति सुखी मानिस सायद संसारमा अरू कोही पनि। त्यही नै विश्वासका साथ म जीवनमा अघि बढ्न चाहन्छु र गरिरहेको छु जस्तो लाग्छ। अर्को एउटा मलाई मनपर्ने चाहिँ म आफ्नो कामलाई प्रेम गर्छु। म जे गर्छु खुसी साथ प्रेमपूर्वक गर्छु, त्यसैले पनि म खुसी हुन्छु होला, खुसी देखिन्छु। मनभित्र पीर नहुने मान्छे त को हुन्छ र? कसैलाई मेरो रूप यस्तो भइदिएको भए हुन्थ्यो भन्ने लाग्छ होला, कसैलाई मेरो घर यत्रो भइदिएको भए हुन्थ्यो होला भन्ने लाग्छ होला, कसैलाई म अमेरिकामा बस्न पाएको भए हुन्थ्यो भन्ने लाग्छ होला। पीर नभएको र व्यथा नभएको मानिस त कोही पनि हुँदैन नि। तर समाजमा जहिले पनि आफूभन्दा तल जब हेरिन्छ र आफूभन्दा दुखी, आफूभन्दा पीडा भोगेका मानिसहरूलाई देखिन्छ अनि लाग्छ कि ए मेरो व्यथा त केही पनि होइन, म के रहेछु र, अनौठो व्यथा त यो पो रहेछ, यो मानिसको पो रहेछ, म त धेरै नै भाग्यमानी रहेछु भनेर भन्न मन लाग्छ। तर एउटा मैले जीवनमा धेरैलाई प्रश्न सोधेँ, हजारौँ मानिस। सुरु सुरुमा बीबीसीमा राजनीतिज्ञहरूको ओहिरो लाग्थ्यो अन्तर्वार्ताको लागि, तर यति अन्तर्वार्ता गरियो पोलिटिकल, मलाई लाग्यो कि चाहिँ पछि कि यसबाट चाहिँ कुनै उपलब्धि हुनेवाला छैन, यो वेस्ट अफ टाइम। त्योभन्दा त बरु म 70 वर्षको उमेरमा एसएलसी दिने दुर्गे कामीलाई बोलाउँछु टाढाबाट र उसको अन्तर्वार्ता सुमनसँग म लिन्छु। र जब एउटा मानिसले त्यो कार्यक्रम हेर्छ र मलाई प्रतिक्रिया दिन्छ कि म पढाइमा विश्वास नगर्ने मानिस, दुर्गे कामीको अन्तर्वार्ता हेरेर म कालीमाटी पुगेको मानिस फरक्क फर्की आई पुतली सडकको किताब पसलबाट एउटा किताब किनेर फर्की, धन्यवाद भनेर जब प्रतिक्रिया आउँछ नि, अनि मेरो कार्यक्रम सार्थक भयो जस्तो लाग्छ। तर मैले भने चाहिँ हजारौँ मानिसहरूलाई मैले प्रश्न गरेँ, अन्तर्वार्ता लिएँ, र कसले अस्ति मलाई सोद्धा पनि अब तपाईँलाई कसको अन्तर्वार्ता लिनुहुन्छ भनेर भन्दा एउटा इन्टरभ्यूमा मैले भनेको थिएँ, अब सायद मलाई एउटा मान्छे हो कि त्यो को हो मलाई थाहा छैन, तर एउटा अन्तर्वार्ता लिनु मन छ, त्यो अन्तर्वार्ता चाहिँ म ईश्वरसित लिनेछु। यो भगवान भन्ने शब्द जो छ म त्योसँग लिनेछु र मेरो प्रश्न हुनेछ भगवानलाई, जुन मेरो बुवाले त्यसलाई गीतमा लेखिदिनु भयो, किरण खरेल मेरो बुवाले, र मेरी अर्धाङ्गिनी सितु खरेलले गाउनुभयो। र उही कर्ण दास जसले म नागरिक सङ्गीत गर्नुभयो कर्ण दाईको, यो गीतलाई पनि सङ्गीतबद्ध गर्नुभयो। त्यही प्रश्न म भगवानलाई कुनै दिन सोध्न चाहन्छु कि मेरी प्यारी चन्द्रमामा किन दाग लगायो भगवान? जीवनमा कुनै दिन त यदि भेट भयो यो भगवानसित भने त्यही प्रश्न जुन मेरो बुवाले लेखिदिनु भएको थियो त्यही सोध्ने इच्छा छ। अन्तर्वार्ता लिन पाइयो भने कि मान्छे बनायो तिमीले, तिमीलाई तिनले बनाए भगवान, कुनै कुनै भक्तलाई किन गर्छौ अपमान? तिमीले पाप गर्यौ कि पुण्य भो, जवाफ देऊ भगवान, मेरी प्यारी चन्द्रमामा किन दाग लगायो भगवान?